ल अब म प्रयाक्टिकली काम गर्न लागिरहेको छु। अनि मेरो काम चाहिँ यहाँनिर गरेको छु। अनि कत्रो ठुलो आश लिएर चाहिँ मैले यो दराजबाट मगाएको थियो कि मैले यो सामान। अनि त्यसपछि यो सामान लिन जाँदाखेरि ठ्याक्कै मेरो स्कुटरको अगाडि एउटा पठ्याक लोटे पनि यहाँनिर यस्तो चोट पनि लाग्यो। तर यो अलिकति पहिल्यै मेरो एउटा भाइलाई ल है छिटो मगाइदेऊ त भनेको थिएँ, उसले पनि मगाएर घरमा ल्याइदिइसकेको रहेछ। मलाई थाहै थिएन, केटाबाट कामै भएन यार, म आफै अर्डर गर्नु पर्यो भनेर चाहिँ अर्डर गरेको है। बट यो अलरेडी आइसकेको रहेछ। अब यो दुइटै मेरो केही कामकै भएको छैन के। अनि अहिले चाहिँ अब हेरौँ न है, यसमा यो चाहिँ यो के होला, यो एउटा टाइप सी चार्जर छ अनि केबल, अनि यसमा चाहिँ एउटा युजर म्यानुअल छ, अनि यो कभर, अनि यो हो त्यो प्लास्टिक सिलर हो। यो चाहिँ अब स्न्याकहरू सिल गर्नलाई त काम लाग्छ, बट त्यो प्लास्टिक छैन मसँग। अनि मसँग भएको यो खालको प्लास्टिक हो, यो खालको प्लास्टिकको मैले काम गर्नु छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ खै त यो चाहिँ कामै गरेन के। यसमा यो अन गरेँ मैले, अन भयो। अब अन गरिसकेपछि अब यसमा चाहिँ अब यसले चाहिँ यसरी सिल गर्नु पर्थ्यो, बरु यसले सिलै गर्दैन। या अब याद भइहाल्यो, सामान मैसँग रहेछ नि त यार, खोपडी मात्र पो चलाउनु पर्ने रहेछ। ए अब यसलाई 500, यसलाई 1000 रुपियाँ त्यत्तिकै सिद्धिहाल्यो। त्यही भएर मैले एउटा जुगाड तयार गर्ने कोसिस गरिराखेको छु। अनि यसले चाहिँ लाग्छ मलाई 100% काम गर्छ है, तर काम चाहिँ यसले के गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि त्यो जुगाडको चाहिँ एकदमै टर्निङ पोइन्ट यहाँनिर आउँछ। अनि यो चाहिँ मैले उता विदेश हुँदाखेरि किनेको, यो चाहिँ पोर्टेबल सोल्डरिङ आइरन हो। अनि यसमा चाहिँ यो रड लाग्छ, अनि यो चाहिँ यहाँनिर यसरी घुसाउनु। मेरो मेन काम भनेको यो प्लास्टिकलाई सिल गर्नु। 716 पुगेपछि बन्द हुन्छ। 716 भइसकेको छ, यसमा इनफ टेम्परेचर आइसकेको छ है यसको रडमा। अब म यसलाई चाहिँ सिल गर्ने कोसिस गर्छु है त। यो मैले भनेको थिएँ यसमा चाहिँ त्यति फिनिसिङ चाहिँ आउँदैन, बट यसलाई चाहिँ काम चलाउन चाहिँ सकिन्छ है। मैले त्यो सिलरले स्वात्तै तानेपछि आफै सिल गर्छ भन्ने सोचेको थिएँ, बट त्यसले कामै गरेन। ल मेरो काम चल्ने भएको छ, यति भएपछि मेरो काम चल्छ, मलाई चाहिएको यति। एयर लेरिङ गर्न लगाइरहेको छु। यसमा कटिङ लाउनको लागि मसँग यो वाला सिजर छ, यहाँनिरदेखि गरिदिउँ होला। कटिङ त लायो, अब यसको बोक्रा छिल्नु पर्ने हुन्छ। ल मैले यसको आउटर बार्क निकालिसकेको छु। अब यसको भित्रको खास झिल्ली जस्तो हुन्छ नि, त्यसमा चाहिँ चोट पुग्नु हुँदैन। प्लास्टिक मसँग यस्तो प्लास्टिक छ, अनि अब यो प्लास्टिकलाई चाहिँ म त्यसमा लगाउँदैछु। जुगाडको मतलब यो छ, यो चाहिँ यसले चाहिँ यता सपोर्ट दिन्छ। अनि मसँग यो सोल्डरिङ आइरन त छँदैछ होइन, तपाईँहरूलाई हेरिसक्नु भएको छ। 716सम्म फरेनहाइटसम्म यसको टेम्परेचर छ। ल म चाहिँ अब अफ गर्दैछु। यसलाई घटाउनु बढाउनु पनि मिल्छ नि। ल मैले चाहिँ यहाँलाई त्यो दराजबाट आएको प्रोडक्ट चाहिँ यस्तै गर्नु पर्ला भनेर मगाएको, भएन है त्यसले। यसको अब नेक्स्ट प्रोसेस के हुन्छ भन्दाखेरि म यहाँनिर चाहिँ यसलाई रसीले बाँधिदिन्छु, त्यसपछि यसमा माटो फिल, त्यसपछि फेरि यहाँनिर बाँधिदिन्छु र यहाँनिर चाहिँ एयर लेयरिङको लागि पर्फेक्ट इन्भाइरोमेन्ट बन्छ।
अनि यसलाई बाहिरदेखि कसैले कभर गरिदियो भने राम्रो हुन्छ, किनभने कभर गरिदिइसकेपछि छिटो रुट आउनलाई सजिलो हुन्छ हैन। अब यसमा रुटिङ हर्मोनहरू मैले हालेको छैन, किनकि यो चाहिँ आफै पनि यो हुने ऊ हो हैन, त्यतिकै हुन्छ। योमा चाहिँ जिद्दी हुँदैन के, यसको रुटहरू चाँडै निस्किन्छ। त्यो भएको कारणले गर्दाखेरि बाहिरदेखि यसलाई चाहिँ कसैले कुनै चिजले यस्तो ढाकिदिनु पर्ला। अनि त्यो खोलेर भित्र अब रुट सिचुएसन कस्तो छ भन्ने त्यो अब्जर्भ गर्न सकिन्छ क्या। ल, माटो र मलको मिश्रण लिएर आएको छु। ल, मैले यसलाई एकापट्टि बाँधिदिएको छु हैन। अनि अब यहाँदेखि यसमा चाहिँ यो माटो चाहिँ फिल गर्नुपर्ने हुन्छ। ल, यो चाहिँ कम्प्लिट भएको छ। अब यसलाई माथिबाट केही कभर राखिदिनुपर्छ, अलिकति अँध्यारो हुनुको लागि। अब यो चाहिँ करिब 2 महिनापछि चाहिँ यसभित्र रुट निस्किसकेको हुन्छ। अनि यसलाई काटेर चाहिँ सार्न योग्य हुन्छ यो है। ल, फाइनली मैले सकेको छु एयर लेरिङ गरेर। त्यहाँनिर छ एउटा। अनि मैले यो कागतीको बोटमा 5वटा एयर लेरिङ गरेँ। अलिकति टाइम लाग्यो मलाई। अनि अरू 4वटा यहाँनिर छ, यहाँनिर गरेको छु। अनि मैले चाहिँ 1 महिनादेखि 2 महिनासम्म वेट गर्नुपर्छ यसमा रुटिङ पर्फेक्ट हुनुको लागि। अनि यो मौसम बर्खाको पनि छ, त्यो भएको कारणले गर्दाखेरि खासै समस्या नआउला भन्छु म। हेरौँ कस्तो हुन्छ। अनि कस्तो लाग्यो साथीहरू मेरो जुगाड अनि यो मेरो नयाँ विधि, अनि धेरैलाई थाहा भएको हुनसक्छ, तर चाहिँ मैले गर्न थालेको यो पहिलोचोटि हो। अनि यसमा चाहिँ धेरै टेक्निकहरू लाउनु पर्ने हुन्छ। अनि जब आफूसँग पर्फेक्ट सामानहरू हुँदैन तब जुगाडै हो गर्ने। अनि म जस्तो मान्छेको लागि चाहिँ जुगाड नै पर्फेक्ट सामान हो। ल, कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? अनि मन पर्यो भने लाइक सेयर गरिदिनुस्, कमेन्ट गरिदिनुस् कस्तो लाग्यो। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।